जेसीबी र टिप्पर भन्ने बारेमा चाहिँ होइन, यो के अरे चल्दा चल्दै किन अर्कोतिर जान्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, अब त्यो चाहिँ तपाईँको त्यस्तो त नहुनु पर्ने हो होइन, तर यस्तो एकैछिन ल, त्यस्तो त नहुनु पर्ने हो।
यस्तो छ मेयर साहब, मैले
तर के छ भने अब कहीँ कतै बाढी पहिरो गइराखेको अवस्था होला। फेरि कस्तो छ भने हाम्रो त्यो ऐश्वर्य मार्गको कुरा उहाँले गर्नुभएको हो, त्यहाँ विशाल तपाईँको चाहिँ नै मिसगिटी चाहिन्छ। पोहोर पनि हामीले 19 दिन कि 22 दिन होइन ट्र्याक्टर टिप्पर लगाएर पुरै पुरेको, त्यसले गर्दाखेरि अब त्यो सबै फिलअप गरिराख्नको लागि अलिकति समय लाग्ने भएको कारणले होला। तर त्यसमा तपाईँको चाहिँ नि त्यस्तो कमजोरी नहुने म चाहिँ नि भन्न चाहन्छु अब है।
यस्तो छ मेयर साहब, कहिलेकाहीँ मेरो पनि त्यो गौरा मार्ग स्वस्तिका मार्गमा पहिरो जान्छ, अनि साथीहरू बोलाउँदा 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 बल्ल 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 नगरपालिका लेखेर जेसीबी चाहिँ जान्छ। तर काम गर्दा गर्दा के भन्नुहुन्छ उहाँहरू भने, लु मेयर साहबको फोन आयो, लु फलाना ठाउँ जानुपर्ने भने त काम गर्दा गर्दा हिँडिरहेको अवस्था छ हेर्नु।
त्यस्तो हुँदैन अबदेखि।
अनि त्यसपछि फेरि लु उपमेयर साहबको आयो, अब मेयर साहब र उपमेयर साहबको मात्रै आउने भने वडा अध्यक्ष कहिले गर्नु? अधुरो काम गरेर टिप्पर जान्छ, टिप्पर त्यसै भन्छ, जेसीबी जान्छ, जेसीबी त्यसै। अनि मेयर साहब र उपमेयर साहबको मात्रै फोन आएर जाने हो भने हामी कहिले काम गर्ने? त्यस कारणले
84को मेयर हालिदिने हो।
नगरपालिकाभित्र रहेको कम्तीमा साधनको त वडा अध्यक्षहरूले पनि चाहिँ हामीसित छ भन्ने प्रत्याभूति त हुनु पर्यो नि।
हुन्छ हुन्छ हजुर, त्यो म के अरे सुधार्न लाउँछु, त्यसमा केही कमी कमजोरी पक्कै पनि भएको छ। र 16 नम्बर वडाको अध्यक्षज्यूले अन्त्यमा तपाईँको चाहिँ थुप्रै कुराहरू हामीले राखिसकेका छौँ र अन्तिम जिज्ञासा उहाँको छ, सुझाव छ, जिज्ञासा भन्दा पनि के के छ भने यो बिजुलीको तारहरू बनाउने जुन क्रेन टाइपको हाम्रो गाडी छ त्यो अर्को पनि किनौँ भन्ने कुरा छ। ठिक छ, त्यो पनि गरौँला, तर बजेट एलोकेसन हामीले अहिले यो साल गरेको छैन। अनि जे जति छ त्यसले चाहिँ गाडी किन्ने, त्यो फोहोर मैलाको ट्र्याक्टर किन्ने भन्ने खालको भएको छ। त्यसको के अरे प्रक्रिया कहाँ पुग्यो, डकुमेन्ट्सहरू होइन, त्यो बनाएर गरिहाल्नुपर्छ। र अर्को कुरा चाहिँ यो बिमा गर्नुपर्छ भन्ने चाहिँ विद्युतको के अरे कर्मचारीको बिमा छैन क्या? छ, विद्युतको बिमा, कर्मचारीको बिमा भएको कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरा चाहिँ घर तला थप्दाखेरि ग्राहकलाई जानकारी दिनुपर्छ भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँले भन्ने ए घर नक्साले भन्ने, ओके। अब यो कच्ची घरको बारेमा 4 नम्बर वडा के अरे यो 16 नम्बर वडा अध्यक्षज्यूको कुरा चाहिँ अब त्यो अहिले चाहिँ तपाईँको छैन यो चेजर हामीले खटाएको छौँ होइन, एकजना इनफ्याक्ट दुईजना होला मान्छे, उहाँहरू चाहिँ नयाँ नयाँ ठाउँमा गएर जहाँ दिनभरि घुमिराख्ने अनि जहाँ नयाँ तलाहरू थप्दैछ त्यसको इजाजत लिनुभयो भएन भन्ने किसिमले चाहिँ जानकारी गराइराखेका छौँ। र म चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी वडामा अब हामी यहाँ बसिरहेको छौँ, वडामा के भइरहेको छ थाहा हुँदैन, अनि वडा सदस्यज्यूहरूलाई पनि यहाँहरूले काम दिनैपर्छ होइन, किनभने वडामा त तपाईँहरूको वडामा थाहा हुन्छ नि त के हुँदैछ भन्ने त, अन्त कुनै कुनै त ठुलो पनि छ। त्यसमा चाहिँ वडा सदस्यज्यूहरूलाई पनि ल ल यति यति टोलहरू चाहिँ तपाईँले हेर्ने, यति टोल चाहिँ तपाईँले हेर्ने भनेर चारजनालाई तपाईँले खटाएर होइन बिहान बेलुका यसो मर्निङ वाक हुँदै जाँदाखेरि यसो नयाँ बन्दैछ भने होइन त्यो रिपोर्ट चाहिँ तपाईँले लिएर तपाईँले ठ्याक्कै चाहिँ नि के गर्ने भनेर जानकारी दिनुभयो भने हामीले यसरी अर्को नयाँ कर्मचारी थपिराख्नु पनि पर्दैन थियो है। विशेष गरी नयाँ बस्तीतिर होइन जहाँ घर यत्तिकै उम्रिरहेको हुन्छ त्यतातिर हामीले ध्यान दिनुपर्छ भन्न चाहन्छु र त्यो विषयमा सुधार हुन्छ नै। ल म खगेन्द्रजीलाई यो माटोको घर काठको घर भन्ने बारेमा जानकारी दिनका लागि 4 नम्बर।
हुन्छ सर, धन्यवाद नगर प्रमुखज्यू। खास गरी वास्तवमा यो अस्ति हामीले नगरसभाबाट के गर्यौँ भन्दाखेरि धरानमा चाहिँ नक्सा पास नगरी बनेका घरहरू धेरै भएका र उनीहरू चाहिँ तत्काल सेवा लिन आउँदाखेरि नक्सा पास नगरी सेवा दिनु पर्दाखेरि धरोटी राखेर उनीहरूलाई केही जरिमाना लिएर तत्काल सेवा दिने र पछि नक्सा पास प्रक्रियामा लैजाने भनेर चाहिँ हामीले बाटो खोल्यौँ। त्यो बाटो खोल्ने क्रममा के गर्यौँ भन्दाखेरि कच्ची घरले पनि पास गर्नुपर्ने र त्यो बापत चाहिँ नक्सा पास दस्तुर चाहिँ धरोटीमा राख्नुपर्ने चाहिँ कानुनी व्यवस्था भयो। तर अहिले कच्ची घरहरू चाहिँ के छ भन्दाखेरि हामीले नक्सा पास गर्ने प्रचलन नरहेको र त्यो टेम्पोररी किसिमको घर भएको हुनाले त्यो अब अहिले हामीले यो कार्यपालिकाबाटै निर्णय के गर्नुपर्ने भयो भन्दाखेरि ती कच्ची घरको चाहिँ नक्सा पास दस्तुर धरोटी नराखिकन राजस्वमा लिएर घरको रेकर्ड अभिलेखीकरण सफ्टवेयरमा राख्ने, त्यसको आधारमा सम्पत्ति कर लियो भने त्यो सेवाग्राहीले पनि प्रम्प्ट सेवा पाउने भयो र हाम्रो राजस्व पनि उठ्ने भयो।
यो कुरा लेखिराख, यो कुरा लेखिराख।
र यो चाहिँ वास्तवमा समस्या आउने देखिसकेको थियो। अघि 4मा पनि भोलि मिटिङ राखेको छ भनेर चाहिँ भन्ने हुनुहुन्थ्यो। यसलाई करेक्सन गरेर, किनभने आएको त्यो धरोटीमा राख्ने राजस्व चाहिँ सोझै राजस्व काटेर गयो भने सेवाग्राहीलाई पनि मार नपर्ने, नगरपालिकाको पनि राजस्व नघुम्ने भएको हुनाले त्यो अनुसार निर्णय गरेर जानुपर्ने देखिएको हुनाले त्यो वास्तवमा यो आज निर्णय गरेर गइयो भनेदेखि
त्यो घरहरू
ल
उपयुक्त हुन्छ।
सूचीकृत हुन्छ भएन सर?
विविधमा गरौँ।
ती टेम्पोररी टाइपका घरहरू सूचीकृत हुन्छ, किन
जस्तो
घरमा घर नम्बर छ, अब विष्णु पार्टीमा र पाँचजनाकोमा घर नम्बर बाँडिएको छैन क्या।
सबै किसिमका, मैले त्यही भनेको
पोहोरदेखि बाँड्ने भनेर कल गऱ्यो, आजदेखि ढाँडै छ।
त्यही त अध्यक्षज्यू, मैले भने नि त हामी नियम कानुन बनाउँदा नि काठमाडौँमा बसेर काठमाडौँ हेरेर बनाउँछ, नेपाल काठमाडौँ मात्रै त होइन।
पक्की इँटा, पक्की र अर्धपक्की टाइपको होइन, विशुद्ध कच्ची।
पक्की घरलाई चाहिँ हामीले 25,000 रुपियाँ लिने,
अब तपाईँले तुरुन्त त्यो कच्ची घरलाई पनि घर नम्बर दिने चाहिँ नम्बर जोगाएको छ, घरलाई पनि नम्बर एक नम्बर दिने चाहिँ सिस्टम गर्नु, त्यहाँबाट त त्यतिकै आइहाल्यो नि, घर नम्बर त्यतिकै आइहाल्यो।
ल विविधमा यो पनि निर्णय गर्नु, विविधमा यो निर्णय गर्नु।
अब त्यो पक्की घरहरू चाहिँ नक्सा पास गर्नै पर्ने हुन्छ।
पक्की घरलाई हामी सिस्टममा ल्याउनलाई अहिले घर बनेको छ, त्यो पुरानो घरहरू भयो, पक्की घर पुरानो बनेको छ, सिस्टममा उनीहरूको अब बाउको मृत्यु भयो, अब मृत्यु भएपछि आमाको नाममा आयो, अब आमाको नाममा आइसकेपछि यहाँ सिस्टममा चेन्ज गरेर आउँदा नक्सा देखिएन भने उसले अब यो सिस्टममा ल्याउनलाई 25,000 रुपियाँ तिर्नु पऱ्यो।
प्लस नक्सा यस्तो 25,000 तिर्नु पर्यो, नक्सा पास जस्तो धौटी राख्नु पर्यो र नक्सा पासको प्रक्रियामा आउँछु भनेर चाहिँ उसले चाहिँ अगाडि बढ।
त्यो नक्सा पास नभने सूचीकृत हुन्छ हुँदैन त्यो।
अहिले सूची
हिजो हामीहरूले गत वर्ष त यो पैसाभन्दा कम पैसामा हामी सूचीकृत गर्दैथ्यौँ।
हो, त्यही सूचीकृतको कारणले विकृति भएको कारणले यो रोकिएको हो।
सूचीकृत भन्दा पनि बढी पैसा लाग्ने, अनि सूचीकृत पनि हुन नपाउने, अनि यता तपाईँको जरिमाना पनि तिरेको छ, घर नक्साको पैसा त्यो जनताले तिर्न सक्दैन, त्यत्रो धेरै लिनुपर्छ। मेयर साहबले भनेको कुरामा हामी पनि सहमत छौँ। त्यो घरलाई नगरपालिकाको करको दायरामा ल्याउँ होइन, होइन त्यसलाई करको दायरामा ल्याउँ, कर लिउँ,
होइन, यो हामी सबैले भनेको भन्नु न, काम मेयर साहबले मात्रै भनेर त मलाई खालि अप्ठ्यारो कुरा जति सबै मलाई दिएर कहाँ हुन्छ?
यो विषयमा छुट्टै निर्णय गर्नुपर्ने हुन्छ।
होइन कर गर्ने हामी पनि हौँ।
मैले यति मात्रै भने, 16को विषयमा अलिकति बोल्छु म भन्छु।
भने
त्यसो भनौँ न।
16को अध्यक्ष, मैले अरू भन्न, मैले कच्चीको मात्रै टुङ्ग्याएँ। 16को अध्यक्षज्यूले भन्नुभएको चाहिँ यहाँ हाम्रो अलिकति नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो घर नक्सा पास प्रक्रिया के छ भने घर नक्सा शाखाले चाहिँ सबै हेर्ने, अन्तिममा निर्माण सम्पन्न दिने, सेवाग्राहीले पनि निर्माण सम्पन्न प्रमाणपत्र लिएँ भनेर चाहिँ घर जाने। त्यो पास भएको रेकर्ड राजस्वको सिस्टममा नआएको कारणले अब उहाँले कतिखेर चाहिँ वडामा जाँदाखेरि मेरो घर पास भएको छ भनेर देखाउनुहुन्छ कति वर्षपछि, त्यो भएर त्यो निर्माण सम्पन्न प्रमाणपत्रमा जति सालमा घर बनेको भनेको छ त्यहीदेखि क्यालकुलेसन गरेर कर लिने गरेका छौँ। वास्तवमा यो शाखा समन्वयको अभाव हो, किनभने घर नक्साले पास गरेपछि उहाँलाई प्रमाणपत्र दिनुको साथसाथै हामीलाई पनि त्यो अभिलेख चाहिँ यो घर फल्नाको चाहिँ पास भयो भनेर रेकर्ड दिएको भएदेखि हामीलाई अपडेट हुन्थ्यो, त्यो भएन। यो पटक हामीले कानुनी रूपमै के भनेका छौँ भने इजाजत दिँदा दोस्रो चरणको इजाजत दिँदा अनिवार्य रूपमा चाहिँ घर नम्बर दिनुपर्ने, त्यसको रेकर्ड राजस्वमा दिनुपर्ने, त्यसको आधारमा मात्रै त्यसपछि मात्रै उहाँहरूले इजाजत दिनुपर्ने, जुन दोस्रो चरणको इजाजत दिनुपर्ने भनेर हामीले भनेका छौँ। यो विषयमा घर नक्सासँग छलफल पनि भएको छ। पुनः मेयर साहबसहित, यो मेयर साहब हुनुहुन्थेन अस्ति नै, हामी हाकिम साहबसहित बसेका थियौँ। प्रमुखज्यू उपप्रमुखज्यू सहित हामी शाखागत बैठक बसेर त्यो चाहिँ सूचना आदान प्रदान घर नक्सामा चाहिँ भनौँ घर बन्नलाई चाहिँ निवेदन आइसकेपछि त्यो उसले सुपर स्ट्रक्चरको भनौँ न दोस्रो चरणको इजाजत भयो भने त उसले त प्लिन्थ बनिसक्यो नि त, अब त्यो रेकर्ड घर करमा आउनु पर्यो।
त्यो समस्या पक्की घरको समस्या होइन हाम्रो त,
त्यो कच्ची घरको त समस्या समाधान गर्ने भनेर निर्णय भइसक्यो हजुर। अब यो प्रस्तावको रूपमा आएको छ।
त्यो पनि छ कि सर, योभन्दा अगाडि पनि पटक पटक हामी छलफल गरेर एउटा कार्यदल पनि बनाएको थियो। हाम्रो 14को अध्यक्ष र 12को अध्यक्षज्यूहरू पनि ह्रस्व दीर्घका कारणले लगभग लगभग यहाँ चाहिँ तपाईँ 15,000 भन्दा बढी घरहरू चाहिँ रोकिएर बसेको अवस्था छ भनेर टिप्पणी सहित उठेर आएको थियो। त्यो कता पुग्यो अहिले? यो ती घर के कारणले चाहिँ तपाईँको नक्सा पास भएको छैन, तिनलाई चाहिँ हामीले चाहिँ उसमा ल्याउने भनेर चाहिँ सूचीकृत गर्ने अथवा तिनीहरूलाई चाहिँ अभिलेखीकरण राख्ने अनि ब्याङ्कका लागि चाहिँ सहजता गराउने भनेर चाहिँ गराएको थियौँ।
यो यो
त्यो अहिले कहाँसम्म पुग्यो? बिचबिचमा यो रिपोर्टिङ गर्दै गर्नुपर्ने भयो क्या, निर्णय मात्रै गर्ने छोडी मात्रै राख्ने हो भने
यो यसो गरौँ न, के अरे सुरजी, एकछिन यता आउनु त। यो विषय भनेको निकै पेचिलै छ कि, यता आउनु न, यता आउनु न।
अहिलेसम्म कति घर चाहिँ दर्ता भए?
हाम्रो यो जस्तै नि हामीले पुराना घरहरूलाई अहिलेको मापदण्ड अनुसार पास गर्ने कि पुरानो बनिहाल्यो भनेर पास गर्ने के छ?
पास गर्दा त आजकै मापदण्ड अनुसार गर्नु पर्यो।
आजकै मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ, कानुनी प्रावधान अनुसार।
हो, त्यो समस्या चाहिँ त्यो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। जस्तै यो
त्यही भएर
अनि मैले त्यो कुरा मेरो सबलाई राखेँ, जस्तो त्यो घर पास गर्दा सिस्टममा चेन्ज भएन, अब त्यो घर पास गर्नलाई भत्काउनु पऱ्यो नि त।
छाता चोकतिरको घरहरू
त्यो जग्गा पास गर्नलाई आमाको नाममा बुवाको नाममा घर छ, नक्सा पास गरेको छैन, घर पनि बनेको छ, पूर्जामा घर पनि छ, उसले पैसा मालपोत पनि घर भएकै मालपोत तिरेको छ, या राजस्व सम्पत्ति कर तिरेको छ, सम्पत्ति कर घर भएकै तिरेको छ। तर अब सिस्टममा भन्न गइसकेपछि नक्सा पास गर्नुपर्ने हो। अब नक्सा पास सिस्टममा त्यो घर भत्काउनु पऱ्यो नि त, नक्सा बन्दैन भने त। कि हिजो अस्ति हामीले सिस्टममा राखेर उहाँले सिफारिस दिएरै पूर्जामा घर लेखिएको होला क्या त्यहाँ।
यस्तो छ अध्यक्ष, हामीले त्यस्ता खालके घरहरूको लागि चाहिँ सूचीकृत गर्ने सिस्टम ल्याएका थियौँ। हामीले अब 5-6 वर्षसम्म नै सूचीकृतको सूचना होइन, 5-6 वर्ष अगाडिदेखि नै हामीले सूचीकृतको चाहिँ हामीले सूचना पनि आह्वान गरेका हो।
5-6 वर्ष होइन नि, पोहोर हामीले 1 वर्ष त राख्यौँ
त्यो बिचमा आएर अब नगरेपछि अब सूचीकृत गर्ने, अभिलेखीकरण गर्ने त अनन्तकालसम्म त हुँदैन,
होइन। यस्तो सूचना पनि यस्तो होइन, सूचना अनन्तकाल होइन। सूचना गर्दाखेरि तपाईँले हामीलाई अन्तिमसम्म भनेर वडालाई पनि पठाउनु पऱ्यो, वडाले माइकिङ गर्छ, जनतालाई सचेत गरौँ, एउटा कागजमा हामीले यहाँ निर्णय गर्छौँ अनि जनताले थाहा नपाइकन बस्ने कुरा त आएन नि त। त्यो त जनतालाई थाहा दिन त तपाईँले हामीलाई भन्नु पऱ्यो यो टाइमसम्म गरिएन भने तपाईँको घर भत्किन्छ, हामी माइकिङ गर्छौँ, हामी जनतालाई ल्याउँछौँ, घर सूचीकृत गराउँछौँ, लाग्छौँ नि त हामी पनि। तर हामीलाई पनि थाहा हुनु पऱ्यो यो चाहिँ अब अबदेखि हुँदैन, भोलिदेखि आउँदैन, अन्तिम हो भनेर।
यस्तो भयो कि यस्तो भयो, यो के छ भने नि, के छ भने अब यो निकै पेचिलो विषय छ होइन, धेरै लामो समयदेखि। अब त्यो सूचीकरण गरौँ न भनेर भनेको सबैले नक्सा पास नगरी सूचीकृत गर्नुतिर लाग्यो, त्यो पनि हो।
हो नि,
त्यो पनि एउटा समस्या चाहिँ हो।
त्यसले
मापदण्ड नपुगेर
अब
मापदण्ड पुगेकोलाई
गर्दाखेरि अब यसो गरौँ न त,
पहिला बनिसकेको घर त एक ठाउँमा छँदैछ, अब लुप होल्स सबैले फेरि खोजिहाल्छ कि सूचीकरण सधैँलाई राखिराखेपछि घर अहिले बनाउँदाखेरि पनि अब मापदण्ड अनुसार बनाउनु
होइन, एउटा हामीले के गर्नु पऱ्यो होइन, जस्तो पनि जस्तो मापदण्डमा नभएको घरलाई सूचीकृत गर्न, मापदण्ड भएकोलाई चाहिँ नक्सा पासै गर्नुपर्ने लाग्यो। हुन त नक्सा पासमा पनि सूचीकृत गर्दा पनि घोषणा बनायो,
अहिले यस्तो गरौँ न त, अब प्रेजेन्टमा होइन वर्तमानमा बन्ने नयाँ घरहरू चाहिँ नक्सा पास अनिवार्य रूपमा गराउने, पुराना घरहरू।
त्यो त गर्नै पर्छ, त्यो त त्यसलाई सूचीकृत हुँदैन
ए अध्यक्षज्यू, 4 नम्बरको अध्यक्षज्यू, प्रश्न सोधेर कता तपाईँले उठान गर्नुहुन्छ नि त ध्यान दिनु पर्दैन।
तर यहाँ त नयाँ पनि सूचीकृत गरेको
होइन, नयाँ त गर्नु हुँदैन
ए होइन होइन,
गऱ्यो यहाँनिर
हो र, त्यो त गर्नु हुँदैन, त्यो त
यता सुन्नु न, सुन्नु न, के छ भने नम्बरी जग्गामा भएको घर नक्सा पास अनिवार्य रूपमा गराएर वर्तमानमा चाहिँ गराउने, तर विगतमा आजदेखि 25 वर्ष पहिला 30 वर्ष पहिलाको घरहरूलाई चाहिँ सूचीकृत गराएर चाहिँ अर्को दायरामा
विकृति।
हो, त्यो चाहिँ
तर हाम्रो त एउटा यस्तो छ नि त,
ल्याउने, नयाँमा चाहिँ नगर्नु नदिने, त्यही त भनेको त,
नयाँलाई गर्नै नदिने
यस्तो हो, हाम्रो थ्रेसोल्ड भन्ने 2064 साल, अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो थ्रेसोल्ड भनेको 2064 साल भदौ 5 गतेपछि कुनै पनि घरहरू बन्दाखेरि अनिवार्य रूपमा नक्सा पास गरेको हुनुपर्ने, हाम्रो चाहिँ तालिम प्राप्त निर्माण व्यवसायीहरूले चाहिँ निर्माण गर्नुपर्ने, निर्माण कर्मीले निर्माण गर्ने, त्योभन्दा अगाडिकोलाई सूचित गर्ने भनिएकै थियो नि त।
त्यसो गर्नु
अहिले पछिल्लो चरणमा आएर के हो भने चाहिँ सबै चाहिँ नक्सा पास प्रक्रियाको सट्टा सूचीकृत गरेर, किनभने पहिल्यै नक्सा पनि बनाउनु परेन, केही पनि गराउनु परेन, खुरखुर घर बनाउने, सुरक्षित बनाउने अनि सूचीकरणमा जाने, त्यो भएको कारणले समस्या आयो।
त्यसो चाहिँ गर्न नदिउँ न त।
किनभने एउटा थ्रेसोल्ड राखेर 2064 साल भदौ 5 गते हाम्रो थ्रेसोल्ड छँदैछ नि, त्यसलाई चाहिँ एउटा अध्ययन गरेर छलफल गरेर केही गर्न सक्यौँ नि, रिभिजन गर्न।
त्यो चाहिँ यसो गरौँ, आज के गर्ने सुन्नु न, आज चाहिँ के गर्ने भन्दा यो घर नक्सा सम्बन्धी होइन छलफल गरियो, गहन गहन छलफल गरेर चाहिँ के गरियो भन्दाखेरि होइन वर्तमानमा बन्ने घरहरू नम्बरी जग्गामा बन्ने घरहरू अनिवार्य रूपमा नक्सा पास गर्ने होइन, र
त्यो ठिक छ।
64 सालदेखि
विगतमा बनेका घरहरू जति पनि छन् होइन ती घरहरू चाहिँ
विगत भन्दाखेरि पनि एउटा टाइम त
त्यो 64 साल भदौ 5 हो हाम्रो।
त्यही त
64 सालभन्दा अगाडि बनेको।
तिनीहरू चाहिँ तपाईँको चाहिँ नि सूचीकरण गरेर तपाईँको चाहिँ नि जनतालाई सेवा सुविधा प्रवाह गर्ने भनेर भनौँ न,
भोलि कर तिर्ने
अहिले त ठिकै आयो।
सेवा सुविधा प्रवाह गर्ने भनौँ न।
अहिले बढी समस्या भएर भनेको त 4 5 6 र 20 लाई हो नि
एकपटकलाई अन्तिम पटक भन्नुभयो।
हो,
समस्या त 4 5 6 र 20 लाई हो।
त्यसैलाई त हो त,
वडाहरूलाई पनि जानकारी
व्यक्ति
त्यसैलाई।
साबीको 19वटा वार्डलाई त त्यो यो समस्या होइन।
अन्तिम पटकलाई चाहिँ नगरिदिने भनेर भन्नुभयो होइन।
ल यहाँहरू सबैजनालाई
मेयर साहब, होइन, मैले एउटा हजुरलाई अब अघि हजुरले छ्यास म अगाडि नै पनि जान सक्छु कि भन्नुभयो
त्यो कच्ची घरको चाहिँ छुट्टै गर्नुपर्छ, कच्चीको त म भन्छु।
त्यो कुरा अहिले नगरौँ, त्यो आउट अफ एजेन्डा।
मलाई। होइन होइन, मैले त्यो भन्नु खोजेँ होइन। मैले भन्नु खोजेको चाहिँ यो जुन खानेपानीको खाली जग्गाहरूमा चाहिँ पानीको पोइन्ट दिइराख्नु पायो भने बनेको पिचहरू सडकहरू भत्काउनु पर्दैन। आज पिच बनायो, 15 दिन पछाडि त्यो
त्यही त तिराएको छ, फेरि जरिमाना गर्दा पनि यहाँ आन्दोलन गर्नु खोजेर गाह्रो छ नि।
होइन जरिवाना सुन्नु न, त्यो धेरै क्षति भयो क्या, बाटो धेरै क्षति भयो।
हो छ
त्यो हजुरको पालामा त्यसलाई कसरी कमसेकम कार्यान्वयनमा लग्यो भने अब हामी 2-3 करोड रुपियाँ हालेर बाटो बनाउँछौँ, बाटो बनाएको 15 दिन हुँदैन, 5-15वटा खाली जग्गाले एक वर्षमा घर बनाएको चाहिँ 15 ठाउँ बाटो
माटो राखेर जाइदिन्छ।
हुन्छ हुन्छ, ठिकै छ।
अनि कमसेकम त्यो 15वटा पोइन्ट अहिले नै निकालिराख्यो भने।
अब मैले तपाईँहरूलाई अन्तिममा के सल्लाह दिएँ भने नि, सुन्नुहोस् है अध्यक्षज्यूहरू, यहाँहरूलाई अन्तिममा मैले के सल्लाह दिएँ भने चारैजना वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरूलाई तपाईँको के अरे समितिमा भएका उहाँहरूलाई एउटा एउटा तपाईँको अब ठुलोमा धेरै नै पर्छ, सानोमा थोरै नै पर्छ, एउटा एउटा उसमा चाहिँ हो त्यो कुरा पनि तपाईँको छैन हेर्ने क्या, विकृति के छ, कतै ढल बिग्रेको छ कि, पानी लिकेज भइरहेछ कि, कतैले चोरेर खाँदैछ कि, यस्तो कुरामा हामी लाग्यौँ भने 102जना मान्छे भनेको ठुलो टिम हो नि हाम्रो। तर यहाँ चाहिँ हामी एक दुईजना मात्रै यसो कुदिराखेको जस्तो भएको कारणले होइन, त्यस्तो नहोस् र त्यसरी गयौँ भने त्यो कुरा पनि हामी लागू गर्न सक्छौँ। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको बैठक समापन गरिरहेको।
मेयर साहबलाई पनि धन्यवाद। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुभयो, यहाँलाई हार्दिक बधाई। यहाँहरूको कार्यकाल सफलतापूर्वक बितोस्।